डडेलधुराको अजयमेरु गाउँपालिका 1 गोरीगाउँ स्थित प्रसिद्ध कोला समैजी मन्दिरमा कार्तिक 14 गतेदेखि सुरु भएको जाँत आज बिहान सम्पन्न भएको छ। धार्मिक परम्परा अनुसार भडार घरमा राखिएको पूजा सामग्रीलाई झाँकीसहित मन्दिरमा ल्याएर पूजा आरम्भ गरिने र जाँत बिहानसम्म चल्ने चलन छ। रातभर धामीहरूको एक खुट्टाले नृत्य गर्ने पौराणिक परम्परा प्रमुख आकर्षण बनेको थियो। भजन कीर्तन, भण्डारा र प्रसाद वितरणसँगै डडेलधुरा तथा वरपरका जिल्लाबाट आएका हजारौं भक्तजनको सहभागिता रह्यो। भोलिपल्ट सबेरै स्नान गरी पुनः पूजा भाकल चढाउने र आशीर्वाद लिने दिने गरिन्छ। पूजा समापनपछि पूजा सामग्रीहरू फेरि भण्डार घरमै राखिने परम्परा छ। स्थानीय विश्वास अनुसार सोमनाथ देवता नै पछिल्लो समय समैजीका रूपमा पूजिँदै आएका हुन्। शिवशक्ति पीठको रूपमा यो परम्परा सुदूरपश्चिममा विशेष मानिँदै आएको छ।
कोला समैजीको बारे भन्नुपर्दा यो हजुरको अब शिवजीको 12वटा ज्योतिर्लिङ्गहरूमध्ये यो पहिलो ज्योतिर्लिङ्ग सोमनाथ। त्यो सोमनाथबाट यो हजुरको मुसलमान हिन्दूहरूको जो युद्धको टाइमबाट नै केही जातिहरू त्यहाँबाट पन्छेर हिँड्नु पर्यो त्यहाँबाट। अहिले पनि त्यहाँ भारद्वाज गोत्रको पण्डाहरू चाहिँ जसलाई चाहिँ मन्दिरको मेन पुजारीलाई भट्टा भन्ने गरिन्छ, त्यो भट्टाबाट नै पछि भट्ट थर हुन गएको हो। त्यहाँ हजुरका यी हाम्रा भण्डारी जाति लगायत हाम्रो बोहराहरू, ती पण्डित भट्टहरू त्यहाँबाट नै सँगसँगै हिँडेर आएर यो उत्तराखण्डको यो गढवाल कुमा भन्ने ठाउँमा बसोबास भयो। अनि केही जातिहरू हजुरको त्यो टिहरी जिल्लामा प्रतापनगर भन्ने ठाउँ छ, प्रतापनगर त्यहाँ पनि पालिका आउँछ फेरि। त्यहाँ चाहिँ यो भण्डारीहरू बोहराहरू त्यहाँ बसोबास गरे त्यो पण्डित हजुरका भट्ट पण्डितहरू लगायत। अनि त्यहाँ चाहिँ हजुरको त्यो देवतालाई चाहिँ शम्भुनाथ अथवा स्वयं देवता भनेर सम्बोधन गरिन्छ त्यो ठाउँमा। केही जातिहरू त्यो तिलवाडा भन्ने ठाउँमा पनि बस्छन् हामीसँग आएका ती पुर्खाहरू। त्यहाँबाट फेरि त्यो हुँदाहुँदै प्रवेश यो हाम्रो यो ठाउँमा प्रवेश भइयो। यता चाहिँ हजुरको त्यही जो चाहिँ सोमनाथमा सोमनाथ भयो, यता आएर शम्भुजी अथवा स्वयं, अनि हजुरको यहाँ आइसकेपछि त्यही देवता चाहिँ एउटा फुटलिङको रूपमा चाहिँ समैजी भयो देवतामा स्थापित हुन गयो।